काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु। काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु। मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै टेस लाग्छ। काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी। घरबारै बिग्रने भयो शङ्कै शङ्काले, दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
होइन, के हेरिरहेछ यसले माथि? माथि त सूर्य मात्रै छ। ए पशुपति, पशुपति, होइन बोलाउँदा नि बोल्दैन, खालि माथि मात्रै हेरिरहेछ। मैले त केही पनि देख्दिनँ त माथि त। ए पशुपति, पशुपति, एउटा जुक्ति नलाई भएन।
होइन, पहिले यति जुक्ति लाउनु पर्दैन थियो।
होइन, के भन्छ यो पशुपति?
के भन्नु नि, हिजो मुसलधारे पानीमा भिजेर रुवा लाएर मर्नु भएको छ।
ल बित्यासै पार्ने भयो अब। अब यसका रुगा मलाई सरे, अब म लागेँ पशुपति अहिले।
ल ल राम्रोसँग जाऊ, नुन बेसार पानी तताएर खाऊ। विनाशै भएछ कि क्या हो?
बर्सातका बेला दूषित खानेपानीका कारणले झाडापखाला, ज्वरो, जन्डिस जस्ता रोगहरू लाग्न सक्छन्।
त्यो त हो।
त्यसैले स्वास्थ्य चौकी जाऊ जचाउनलाई।
त्यसो भए म अहिले लाएँ, म पछि भेटौँला।
ल ल।
उठ्नुहोस्, घर हिँड्नु। बाटो बाटो के तमासा गरेर बसिरहेको? हिँड्नुहोस्, घर हिँड्नु,
म घर जान्न, म घर जान्न,
घर हिँड्नु। बाटो बाटो तमासा गरेर बसेछ।
म घर जानु भन्ने को हो? तिमी को हो? तिमी जाऊ।
हिँड्नु, घर हिँड्नु भने।
म घर जान्न।
ए के भयो तपाईँहरूलाई, के भयो? किन के गरे?
म मेरो श्रीमतीलाई जेसुकै भनौँ, तपाईँले के मतलब हो?
श्रीमती भनेर यसरी भुत्याउन कुट्न पाइन्छ?
म मेरो श्रीमतीलाई जेसुकै गरौँ, तपाईँ तपाईँको बाटो लाग्नुहोस्।
हेर न जडिया, अझ सरलाई हप्काउनु पर्दो रहेछ। लौ न सर, मलाई यो जडियाबाट बचाउनु।
किन यसरी बाटोमा झगडा गर्ने बहिनी?
बच्चाको फी तिर्न राखेको पैसाले भट्टीमा जाँड खाँदै गरेको देखेँ दाइ, अनि गाली गरेको यसरी झम्टिन आयो।
म चुप लगाएर घर जान्छस् कि तँलाई ठेला ठेले हानेर हात खुट्टा भाँच्दिउँ।
तपाईँ चाहिँ चुप लाएर घर जाने कि म पुलिसलाई खबर गरिदिउँ?
तपाईँको काम कहाँ हो, तपाईँ त्यहीँ जानुहोस्, हाम्रो विषयमा चासो नराख्नुहोस्।
हो त हो, म पुलिसलाई बोलाउँ।
भयो सर, अहिलेलाई छोडिदिनुहोस्, म यसलाई लिएर जान्छु। हे जडिया।
आजलाई भइहाल्यो, फेरि पनि यस्तो देखेँ भने पुलिसलाई खबर नगरी छोड्दिनँ म।
तपाईँ त चाँडै नै आउनुभएछ त क्षेत्रजी। शान्ता, ए शान्ता, क्षेत्रजीलाई पनि चिया लिएर आऊ है। क्षेत्रजी, के छ त नयाँ नौलो हालखबर?
के हुनु र हजुर, सबै ठिकै छ भन्नु पर्यो।
क्षेत्रजी, एउटा सल्लाह दिनुहोस् न। त्यो मानबहादुरलाई हाम्रै मन्त्रालयको गुप्तचर विभागमा नियुक्ति दिँदा के होला?
ठिकै हुन्छ हजुर। मलाई यो कुरा पहिले नै भन्नु मन लागेको थियो, तर सानो मान्छेको ठुलो कुरा भने चाहिँ होला भनेर नभनेको।
त्यस्तो हुँदैन, सल्लाह त जसले जसलाई पनि त दिन सक्छ नि।
गुप्तचरमा नियुक्ति दिँदा अरू कसैलाई भनिरहनु नपर्ने, कानुन अनुसार हजुर आफैले नियुक्ति दिन सक्ने। उनलाई गुप्तचरको नियुक्ति दिँदा गुन्डाहरूको इतिहास केलाउन पनि सजिलो हुने। हजुरको यो निर्णय अत्यन्तै उपयुक्त छ मन्त्रीज्यू। नमस्कार म्याडम।
अनि क्षेत्रजी, घरतिर सबै कुशल मङ्गलै छ नि?
ठिक छ म्याडम।
शान्ता, खोइ त सोनु छैन त घरमा आज।
खै बिहानै सबेरै साथीकोमा जान्छु भनेर हिँडेकी थिएँ, आउँदै होलिन्। साँच्चै हिजो एउटा पागल जस्तो मान्छे हजुरको बारेमा निकै खोजीनीति गर्दै थियो।
के भन्दै थियो र हजुर?
कहाँ जानुभयो, कति बेला फर्किने हो, छोरी के गर्छे, के के हो के के।
कसैको जासुस पनि हुन सक्छ। कुरा गर्दाखेरि अलि याद गर्नुपर्छ। मन्त्रीको श्रीमती भएर गफ गर्दाखेरि धेरै कुराको विचार गर्नुपर्छ।
ल त हजुर, अहिले म जान्छु, खाना खाएर मन्त्रालयमै भेटौँला।
हुन्छ क्षेत्रजी, यो मानबहादुरजीलाई मलाई एकचोटि भेट्नु भनिदिनु होला।
हस् त हजुर, अहिले म हिँडेँ।
हस्।
हल्ला साहब, एकजना महिला प्रहरी हाम्रो चौकीमा हाजिर हुन आउने भने होइन?
हो सर, संसार त 4-5 दिन अगाडि नै आएको हुन्, आउँदै होलिन्।
ए,
सर, एकजना महिला प्रहरी स्टाफ थपिएपछि त मैले नि बिदा पाउँछु होला नि।
यस क्षेत्रमा पनि गुन्डाहरूको बिगबिगी बढ्दो छ। चौकीमा पनि दरबन्दी अनुसार कहिले पनि विभागले पुरा कर्मचारी पठाएको पनि होइन। कार्य सम्पादन पो कसरी गर्ने, सधैँ समस्या हुने भयो। अब सबैजना यसो जम्मा भयो भने तिमीलाई यसो बिदा दिउँला नि।
माथि कुर्सीमा बस्नेहरूलाई मुखले बोलिदिए पुग्ने, तलको समस्या के हो भन्ने कुरो उनीहरूलाई के थाहा सर?
एकजना महिला प्रहरी हाजिर हुँदा पनि एउटा असही र जवानको पोस्ट खाली नै छ।
जिल्ला प्रहरी कार्यालयको मिटिङमा कराउनु पर्यो सर। हामीलाई दरबन्दी अनुसारको स्टाफ चाहियो भन्नु पर्यो सर।
ए,
जय नेपाल सर।
जय नेपाल, जय नेपाल। नाम चाहिँ के हो नि तिम्रो?
रश्मि सर।
ए,
सर रमाना पत्र।
ल हवलदार साहब, रश्मि बहिनीले लिएर भोलि तपाईँ त्यो बिटेडनको एरियातिर जानु होला, त्यो बिटेडनको क्रियाकलापको बारेमा बुझ्नको लागि। तर एउटा कुरा के याद राख्नु भने त्यो तपाईँ जाँदाखेरि चाहिँ अलिकति सावधानी चाहिँ अप्नाउनुपर्छ तपाईँले।
त्यो गुन्डा ठुलो उत्पात मचाउने तयारीमा छ जस्तो छ सर। 2-4 दिन भइसक्यो, यसरी चुप लाएर बस्ने मान्छे त होइन त्यो।
अहिले ऊ चुप लाग्नु भनेको आँधी आउनुभन्दा अगाडिको शून्यता हो। अब त हामीले झनै चनाखो भएर अगाडि बढ्नुपर्छ।
त्यो अत्यन्तै खतरनाक गुन्डा हो सर। हामीले जसरी भए पनि त्यो गुन्डाबाट सर्वसाधारणको सुरक्षा गर्नुपर्छ।
ठिक भन्यौ रश्मि बहिनी तिमीले। त्यसका हरेक गतिविधिलाई निस्तेज पार्नको लागि अब हामी झनै चनाखो भएर अगाडि बढ्नुपर्छ, बुझ्यौ? ल हवलदार साहब, तपाईँ अफिस राम्रोसँग हेर्नुहोस्, मेरो सानो एउटा बाहिर काम छ, म बाहिर गएर आउँछु।
दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
ढिला भयो त चमेली,
अँ, ढिला भयो। राजकुमार दाई, भाउजूलाई अस्पताल पुऱ्याएर ल्याउनु भयो त?
डाक्टरलाई देखाएर लिएर आएको।
अनि के भन्यो त डाक्टरले?
खासै डराउनु पर्ने केही छैन, बेला बेलामा स्वास्थ्य कर्मीसँग यसो देखाउनु भनेको छ।
अहिले भाउजूलाई कस्तो छ त?
हिजो आज त ठिकै छ, केही समस्या छैन।
अब त दाई पनि घर आउने बेला भयो क्यारे होइन?
अब आउने बेला भयो, फोन गरेको थियो, अब 1-1.5 महिनामा आइपुग्छु भनेर हिजो मात्र फोन गरेको थियो।
अनि बाको हालखबर के छ नि?
बाको विषयमा म असाध्यै चिन्तित छु चमेली।
किन र दाई?
हेर न, बुढाले अहिलेसम्म फोन गरेको छैन, कहाँ पुगे के गरे अहिलेसम्म अत्तो पत्तो छैन।
बुढा साह्रै एकुरो छन्, सायद मेरै कारणले हो कि। तपाईँलाई त मैले पहिल्यै भनेको थिएँ।
छोडिदियो यो कुरा, समस्याले नै समाधान लिएर आउँछ भन्छन्।
त्यो त हो।
घडी पनि घरमै भुलेछ, ढिलो भयो कि क्या हो?
ओहो लक्ष्मी म्याडम, तपाईँ पनि स्कुल हिँड्नु भएको त होला नि?
हो चमेलीजी, विद्यालय जान लागेको ढिलो भयो जस्तो छ। हजुरहरू पनि स्वास्थ्य चौकी जान लाग्नु भएको हो?
हो नि, जागिर खाएपछि जानै पर्यो नि।
पर्यो नि, राज्यको सुविधा लिइसकेपछि कर्तव्य पनि पुरा गर्नु पर्यो नि।
ठिक भन्नुभयो म्याडम। बरु तपाईँ हामी मिलेर एउटा काम गरौँ न।
भन्नुहोस् न, के काम हो त्यस्तो?
विद्यालय र स्वास्थ्य चौकी मिलेर गाउँमा हप्ताको एक दिन सरसफाइ कार्यक्रम सञ्चालन गरौँ न।
ठिक भन्नुभयो चमेलीजी, यो कुरा म विद्यालयमा पनि राख्छु।
यस्तो सकारात्मक कामको लागि त विद्यालय पनि तयार भइहाल्छ नि।
तयार भएन भने पनि लक्ष्मी म्याडमले सम्झाइ बुझाइ गर्नुपर्छ। यसको महत्त्व बुझेपछि त सबैले सघाइहाल्छन् नि।
ढुक्क हुनुहोस्, म विद्यालयलाई तयार बनाउँछु। बरु स्थानीय सहभागिता कसरी गर्ने हो हजुरहरूले तयार पार्नु। ल अब छुट्टी होला, मलाई नि विद्यालय जान ढिलो भयो।
हस् त।
ओहो नानी, पूजा गर्न आएको?
ओहो आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु नानी, पूजा गर्न आएको।
हो आन्टी, यसो भगवान्को दर्शन गरौँ भनेर आएको नि। अहिले त मन्दिर पनि बनिसकेछ। अनि कता हिँड्नुभएको आन्टी?
यसो गाउँतिर जाउँ भनेर हिँडेँ कि विदेशबाट कहिले आएको नि नानी?
अस्ति मात्रै आएको आन्टी। अनि घरतिर सबै कुशल मङ्गल हुनुहुन्छ नि होइन?
सबै ठिक छ नानी। अब विदेश जानुपर्छ कि पर्दैन?
पढाइसकेर आएको आन्टी, अब जानु पर्दैन।
घरमा ड्याडी मम्मीलाई त आरामै छ नि होइन नानी?
आरामै हुनुहुन्छ आन्टी।
हस् त नानी, अहिले हतार छ, पछि भेटेर गफ गरौँला है।
त्यो त बुझेँ सर। सर एउटा कुरा भनौँ?
भन न भन, के भन्न खोजेको? मन हल्का हुने गरी सबै कुरा भन।
हस् सर, जनधनको सुरक्षाको कुरा गर्दा गर्दै आफ्नै सुरक्षा नहोला जस्तो छ।
मैले त केही कुरा बुझिनँ त।
कसरी बुझ्नु त, हाई लेभलका सरहरूले त बुझ्नु भएन। हामी सानो दर्जाका कर्मचारीको कुरा जो पाए त्यहीले बुझ्दैन नि सर।
तिमीले त निकै गहिरो पो कुरा गर्यौ त। ए हेर त, म पनि त तिमीसँगै त ड्युटी गरिरहेको छु नि।
मैले त्यसो भनेको होइन नि सर।
तिमीले भन्न खोजेको कुरो मैले राम्रोसँग बुझेँ। हवलदार साहब, तपाईँको पनि केही छ कि?
जब चाडबाडहरू नजिकिँदै आउँछ तब मनहरू फतफत पोलेर आउँछ। बोलेर पनि के गर्नु, सिरानीसँग आफ्नो दुःख पोख्दा पोख्दै कति बेला निदाउँछु पत्तै हुँदैन।
हवलदार साहब, तपाईँले मलाई इमोसनल बनाइदिनु भयो।
के गर्नु सर, चाडबाडमा घर नदेखेको पनि वर्षौँ भइसक्यो। यसपालि पनि घर नपुगे आमाको हातको टिका अर्को साल त थाप्न पाउँछु कि पाउँदिनँ सर।
तपाईँ एउटा फौजी भएर कस्तो हिम्मत हारेको जस्तो कुरा गर्नुभयो हवलदार साहब तपाईँले।
के गर्नु सर, हामी फौजी भए पनि घर परिवारको चिन्ता त भइहाल्छ।
ल ठिक छ, यसपालि म आफै खटेर भए पनि तपाईँले बिदाको चाँजो बाँझो म मिलाइदिन्छु।
Thank you sir. Jay Nepal sir.
को यिनीहरू? हामीले देखेर पो भागे, कतै चोर त होइनन्? समात यिनीहरूलाई, समात यिनीहरूलाई, समात। हल्ला साहब, यिनीहरूको राम्रोसँग खानतलासी लिनुहोस् त।
हामीसँग केही पनि छैन त।
फटाहरू खुर्सानी।
यो अगमै
ए, यो खुर्सानी लिएर तिमीहरू चोरी गर्न हिँडेको? हँ, यो खुर्सानीले मान्छेको आँखामा राखेर तिमीहरू चोरी गर्न हिँडेको होला होइन?
होइन नि सर, हो त गिथे,
हामी चोर होइन नि सर, हामी चोर्ने नै भए त धुलो खुर्सानी खल्तीमा हालेर हिँडिहाल्थ्यौँ नि। यो डल्लो खुर्सानी भयो भने चार गाँस भात सब्राक सब्राक खाउँला भनेर लिएर हिँडेको, हजुरले बित्थामा समात्नु भयो नि हामीलाई, होइन त रिट्ठे?
त्यही त गिथे, हामी चोर होइन क्या सर, हामीलाई छोडिदिनु सर। खोर्सानी अब भात खानु कस्तो मजा हुन्छ सर।
त्यसो भए तिमीहरूलाई हामीले देखेर किन भागेको?
हामी त्यतिकै भएको सर, उसले मलाई लखट्यो, मैले यसलाई खोर्सानी खानिदिएको थिएँ सर, त्यो मलाई लखट्यो सर,
यो रिट्ठेलाई मैले डल्ले खुर्सानी खुवाएको भएर लखेटेको, लखेट्दै आउँदा हजुरहरू देखा पर्नुभयो। हेत्तेरिका हामीलाई झ्याप्प समातिहाल्नु भयो नि, यसलाई एक कान्छु भनेको त्यत्तिकै भयो नि सही साहब।
ल ल ल, राख्नुहोस्, भाग्ने होइन त्यसरी।
छोडिदिनु सर। हस् सर, गिथे जाउँ।
चोर भनेको चोर होइन रहेछ। जाउँ भाग।
हजुरआमा, बुहारी तालिममा गएकी छन् भरतपुरमा। हजुर, यही महिना तालिम सकेर आउँदैछिन्। हजुर हजुर, 30सम्म आउँछिन्, फर्किन्छन्। 30सम्म तालिम सकिन्छ, 30पछि आउँछिन् नि। हस् हस्। नमस्कार डन्जी, आज कताबाट आइपुग्नु हो?
के को नमस्कार नि, भगौडा साथी खोजेर हिँडेको नि।
को भगौडा? मैले त कुरो बुझिनँ नि।
मिस्टर मानबहादुर, नेपालीमा प्रश्न भन्नुपर्दा यो वित्तीय डनसँगको रेसिपी निकै महँगो पर्ला नि, फेरि याद गर्नु।
मेरो त तपाईँप्रति कुनै रिसिबी वैमनस्यता छैन त।
मन्त्रीसँग त निकै साटगाट बढेको छ होइन?
नत्र त्यो मन्त्रीले यसको बुढीलाई किन प्रहरीमा जागिर लगाइदिन्थ्यो त?
मेरो श्रीमती परीक्षा पास गरेर प्रहरी भएकी हो, कसैको निगाहले होइन।
के हो के होइन यो वित्तीय डनलाई सबै छर्लङ्गै थाहा छ। यो देशका सबै सञ्चालकहरूलाई गोजीमा हाल्ने हिँड्ने यो वित्तीय डनलाई तैँले सम्झाइराख्नु पर्दैन।
अहिले नै पाता कसरी लानुपर्छ बोस, यसलाई छोड्नुहुन्न।
के को पाता कस्नु नि, रुमालमा पोको पारेर कुला हानिदिनुपर्छ बोस यसलाई।
बेला भएको छ नि केटा हो, नपाकेको फल किन टिप्ने, यसलाई पुरा पाक्न दिनुपर्छ।
होइन डन्जी, मैले के बिगारेको छु र? मेरो श्रीमतीले सरकारी जागिर पनि खान नपाउने?
ए ठुलो सरले बोल्ने होइन है।
यस्तै हो भने तेरो दाँतको यही आँगनमा कौडा खेल्न नपरोस्, याद गर।
होइन भाइ हो, मलाई यसरी धम्क्याउनु पर्ने मैले के अपराध गरेँ र?
मैले पालेको कुत्ता मेरै जासुसी गर्न मन्दिरको चाकर गर्न पुग्ने, अझ मैले के गरेँ भनेर सोध्ने शरम छैन? नमक हराम।
मैले लगाएको सम्पूर्ण बाली भित्राउने तपाईँ अझै मलाई पालेको भन्न कसरी सकेको? तपाईँले मलाई होइन, बरु मैले तपाईँलाई पालेको थिएँ, बुझ्नुभयो?
वित्तीय डनलाई पाल्ने मानबहादुर पक केटा हो। कमिलाको पक उम्रिनु सुरु भएछ, पुरै उम्रिन देऊ। हेर माने, अब यो वित्तीय डनले तेरो शरीरको बित्ता बित्ता नाप्दैछन्। यदि बाँध्ने चाहना छ भने पुरानै घरमा फर्क। यो तँलाई अन्तिम चेतावनी। केटा हो, आजलाई यति नै, जाउँ।
हस्।
मलाई त मरौँ मरौँ लाग्छ भने।
किन गिथे?
खै बाँचेर नि के नै गर्न सक्यो र यो संसारमा अब?
हो नि होइन गिथे, सानो खोर्सानी गोजीमा हुँदा त आज पुलिसको चौकीमा पर्यो।
के संसारका सबै पुलिसले यसै गरी ड्युटी गर्लान् त रिट्ठे?
खैके खैके गिथे, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भनेको यही हो।
ओइ को हो तिमीहरू? यता।
ए रिट्ठे, जान फिरफिरे घुमाए चाहिँ फन फन घुमाएर फाल्दे त्यसलाई। निकै फुर्ती देखायो त केटाले।
पर्खन गिथे, आफ्नो एरियामा त स्याल पनि बाघ हुन्छ नि त, पहिला कुरो बुझौँ अनि गरौँला।
के को कुरा बुझ्नु नि, जान त्यो बारी बिन्देलाई फुटबल हाने चाहिँ गोल हान्दै अनि बल्ल चाल पाउँछ भात माराले।
तुम
डर सेरुवा मलाई मात्रै थर्काउँदो रहेछ भने।
एकछिन त चुम्लाएर बस, को हो को कसलाई के खा
हुन त हो नि हो रिट्ठे, कोहीको काहीँ रहौँ कोहीको काहीँ रहौँ, हिँड बोलाएपछि खुरुक्क जाउँ।
ओइ तिमीहरूले हेपेको वित्तीय डन हो म, वित्तीय डन। पहिला बित्ता बित्ता नाप्छ, त्यसपछि पिस पिस पारेर कटिङ गर्छ। मेरो बित्ताले नापिसकेपछि कसैले पानी पनि भन्न भ्याउँदैन। यता पनि सुन्न,
मार्छ कि क्या हो, कडा बोल्यो त केटाले।
डन दसैँ छ, जाउँ जाउँ फेरि मार्ला।
पहिला पहिला त हिँड्न, त हिँड, त हिँड्न, खुरुक्कै हिँड है।
पहिला त हिँड, ल हिँड हिँड जाउँ अहिले।
एकडा यिनीहरूको पुरा खन्दालिस गरेर सोधपुछ गर।
के भनेको?
तारामा खोजाइ थियो, त्यो पनि पुलिसले लेखायो, अब त्यसले त्यही फेला पार्छ हुने।
होइन, यो ठाउँमा त पाइले पछि खान तलासी, पाइले पछि सोधपुछ, केही गरेर खान देलान् जस्तो छैन। अब के गर्ने होला खै?
केही पनि छैन, केही पनि छैन, के गरेको यो? टाउको लाग्यो, केही पनि छैन, केही पनि छैन भाइ, केही पनि छैन, केही छैन, केही छैन, केही छैन, भयो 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 भयो, जित्यो, केही पनि छैन हामीसँग।
खै यिनीहरूसँग त केही पनि छैन।
के गर्ने त बोस?
यिनीहरूको बासना सुन्नु त कस्तो गन्ध आउँदो रहेछ।
बोस गन्ध त नेगेटिभ नेगेटिभ आएको छ त।
ए हो, ओइ तेरो नाम के हो? तेरो नाम तेरो होइन, बित्तिडनलाई देखेपछि आफ्नो नामै बिर्सिन्छ क्या हो?
मेरो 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 हिँड्थे हिँड्थे।
अनि तेरो नि
मेरो मेरो गिच्छे।
भित्ते डनको अगाडि रिठे र गिठेको उपस्थिति। मजा आयो, अति मजा आयो। केटा हो, छोड्दे यिनीहरूलाई, अब आउँछ खेलमा मजा।
यिनीहरूले छोडिदिन्न र बोस।
छोड्देऊ भनेपछि छोडिदेऊ न, फेरि किन ठुलो कुरा।
ओके बोस, मोनीले खराब गरे, भाग साला।
साथी हो, यिनीहरू पक्कै पनि जासुस हुनुपर्छ। अब हामीले पनि यिनीहरूको जासुसी गर्नुपर्छ, बुझ्यौ? यिनीहरूको एक एक खबर सङ्कलन गर्नुपर्छ।
Okay boss.
Okay boss.
काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु, मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै टेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको पानी, घरबारै बिग्रने भो शङ्कै शङ्काले, दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। आलु मकै खाने भालु खुइलेको तालुमा कहाँ फल्छ आलु, मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै टेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने मिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी।